यो समुत्थानशील बस्तीमा परिवारका रूपमा हामी 50 जना जति छौँ। देशभरि विभिन्न भाषाभाषी, विभिन्न क्लस्टर सबै मिलेर सबैको समुत्थान गरौँ, सबैलाई उद्धार गरौँ, सबैको उत्थान गरौँ भनेर नामाकरण पनि हाम्रो शुक्र सरले समुत्थानशील बस्ती भनेर राख्नु भएको छ। आफू मात्रै स्वस्थ हुने होइन, आफ्नो वातावरण पनि, आफ्नो वरपरका सबै छरछिमेकी, आफ्नो देशवासीलाई पनि सुरक्षित र स्वस्थ बनाउनुपर्छ। र उहाँको यस्तो पवित्र भावनालाई हामी मनन गर्दै अब उहाँलाई हाम्रो समुत्थानशील बस्तीबाट अब दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म वडा अध्यक्षज्यूलाई र अध्यक्षज्यू मणिराज डङ्गोलजीलाई र वडा अध्यक्ष वीरबहादुर लामाज्यूलाई, उहाँ सिद्धार्थ रञ्जितज्यूलाई समुत्थानशील बस्तीका तर्फबाट सम्मान स्वरूप दोसल्ला ओढाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ल ताली बजाइदिनु होला। ल सिद्धार्थ रञ्जितज्यूले 30 वर्ष अगाडिदेखि नेपाली जनतालाई नेत्र सेवा प्रदान गर्दै आउनुभएको छ र उहाँले अहिले भर्खरै पनि भन्नुभएको छ, अब यो ओख्रेनी, सुनखानी, यो नुवाकोट शिवपुरीका जनता कोही पनि आँखाको समस्याबाट पीडित भएर यताउता भौतारिनु पर्दैन। उहाँ यहीँकै बासिन्दा हाम्रै सामु हुनुहुन्छ, उहाँले उहाँको तर्फबाट सक्दो सहयोग प्रदान गर्नुहुनेछ र त्यसैको शुभारम्भ आज हुँदैछ। अब उहाँको मन्तव्य सुनिहाल्यौँ। अब हामी हाम्रो सामु वडा अध्यक्षज्यू वीरबहादुर लामाज्यूलाई मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यो हाम्रो यो लोसार, ग्याल्पो लोसारको उपलक्ष्यमा मलाई बोलाएर यो हाम्रो मणिराज डङ्गोल सरलाई धेरै धेरै धन्यवाद। किनभने म पहिलाचोटि आउँदाखेरि पनि यहाँ आउँदा सायद यो मणिराज डङ्गोल आइपुग्नु भयो भन्ने सुन्दाखेरि मलाई गौरव लागेको थियो। साँच्ची नै यो आज मलाई एउटा खुसी के लागेको छ भने यो पवित्र ठाउँमा हाम्रो डाक्टर साहब रञ्जित सर, पालो सिद्धार्थ रञ्जित सरको मुहार हेर्दाखेरि मलाई बढी खुसी लागेको छु। यहाँ फेरि एउटा हाम्रो अति नै कलाकार मैले टेलिभिजनमा चाहिँ देखिरहेको थियो, मैले प्रत्यक्ष हेर्नु पाउँदाखेरि उहाँको मुस्कानले हामीलाई कति रमाइलो, कति खुसी, हेर्नुहोस् त, सबैको अनुहारमा चमक ल्याइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने हामी एउटा मुस्कानले नै बाँच्नुपर्छ। एउटा हाँस्ने कला अति नै महत्त्वपूर्ण कला हो। किनभने एउटा मान्छेले लाखौँ करोडौँ मान्छेलाई हँसाउनुहुन्छ, लाखौँ करोडौँ मान्छेलाई स्वस्थ बनाउन सक्नुहुन्छ, निरोगी बनाउन सक्नुहुन्छ। सबभन्दा धनी त्यही हो। अरू त के चाहेको छ र जिन्दगीमा? लिएर आएको केही छैन, लिएर जानु केही छैन। हामी एउटा हेर्नुहोस्, मलाई यहाँ एउटा के लाग्छ भने टोखा र नुवाकोटको नेपाल र भारतको जस्तो एउटा सम्मान छ। किनभने म पनि टोखा 2 नम्बरमा बसेको छु। कहिले कहिले मलाई मणिराज डङ्गोलज्यूलाई भेट्नु पाउँदा बढी खुसी लागेको छु। यता त झन् सबै साथीभाइहरूलाई हेर्न पाउँदाखेरि मलाई बढी खुसी लागेको छु। अझ मभन्दा पनि अलिकति कपाल फुलेको यहाँ दाइ हुनुहुँदो रहेछ, उहाँलाई नमस्कार।
म किनभने आफूभन्दा अलिकति सिनियर फेर्नु पाउँदाखेरि म त भर्खर युवा नै जस्तो लागिन्छ। सायद मेरो विचारमा म पनि पुगिसक्यो, झन्डै 63-64मा हाराहारीमा आइसकेको छु। तर म एउटा टोखाबाट यहाँ तल, यहाँ मेरो अफिस चाहिँ यहाँ तल हो, त्यहाँबाट दैनिक म आउँछु, सेवा गर्छु जनताको लागि, जति सकेको त्यति नै हो। अरू त मलाई भाषण कलाहरू चाहिँ पटक्कै नआउने पहिलादेखि नै, किनभने म यो राजनीतिमा पनि नभिजेको मान्छे। म जन्मेको यहाँ माथि यो मेरो घर त्यहीँ हो। मेरो एउटा कल्पना छु कि त्यहाँबाट यहाँ तलसम्म एउटा पदमार्ग बनाउने एउटा सोच थियो, तर अलिकति थोरै अलिअलि सिँढी चाहिँ बनाएर ल्याएको छु बिस्तारै। तर आफूले भनेको जस्तो पटक्कै नहुने रहेछ। माथि केन्द्र प्रदेशतिर हामी त माग्ने नै रहेछ। वडा अध्यक्ष भनेको साँच्चै नै म सोध्छु जीवनमा माग्ने नै हो। बिस्तारै माग्दाखेरि नदिने, जोसँग माग्दाखेरि झन् दिँदै नदिने। बल्ल बल्ल हाम्रो एउटा पौडेल सर हुनुहुन्थ्यो, 20 लाख रुपियाँ राखिदिनु भएको थियो। त्यो 20 लाख रुपियाँले मैले यहाँ तलसम्म एउटा सिँढी बनाउँछु, यो साइडमा पनि आउँछु भन्ने भावना साथ आएको थियो। तर त्यसले माथि नै अलिकति मात्रै भयो। तर हामी बिस्तारै मैले मणिराज सरलाई पनि गुहार मागेको छु, हामी सबैले अलिकति यसलाई चाहिँ अलिकति पदमार्ग हामी अगाडि बढाउन सक्यो भने पर्यटनको लागि अलिकति यो ठाउँ पर्यटन बस्ने लायकै हो, तर लायकको हामीले बनाउन सकेको छैन। तर बिस्तारै मणिराज सर जस्तो, उहाँ जस्तै राम्रो मान्छे हामीलाई धेरै चाहिएको छैन। यो ठाउँ बनाउनलाई कमसेकम मेरो विचारमा दुई चारजना जति मात्रै भयो भने हुन्छ, धेरै भयो भने फेरि अलिकति अब मणिराज सरले बनाउँछ कि अर्को सरले बनाउँछ कि भन्ने हिसाबमा अगाडि बढ्न सक्दैन। सायद मेरो विचारमा जहाँसम्म लाग्छ, हामी 4-5 वर्षमा यो ठाउँबाट हेर्दाखेरि विदेशीहरू आइपुग्दाखेरि एकचोटि आइपुग्दाखेरि एकजना मात्रै आइपुग्दाखेरि कमसेकम 10 जना मात्रै तान्नु सक्छ कि भन्ने मेरो आशा छ। तर त्यस्तो लायकको हामीले बिस्तारै बनाउनुपर्छ। तर यहाँको जनताको लागि सेवा गर्नुको लागि मणिराज डङ्गोलले धेरै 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 उहाँको हात छ। उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने समयको अभावले गर्दाखेरि आज 11 बजेदेखि 1 बजीसम्ममा आउनुभयो भने हुन्छ भन्नुभएको थियो। अनि फेरि पछि अलिकति 8 बजे चाहिँ हाम्रो डाक्टर साहबहरू आइपुग्नु भएको छ। वीरबहादुर सर अलिक छिटो आउनुहुन्छ कि भन्ने कुरा गर्नुभएको थियो। मेरो चाहिँ आज त्यहाँ हेडक्वार्टरमा त्यही डिआइजी साहबहरू, अब भुभु डिआइजी साहबहरू, अब अलिकति साथीहरू त्यो कहिले कहिले चाहिँ अब त्यहाँ रमाइलो यो योगको कार्यक्रमहरू चल्छन्। म एउटा तामाङको छोरा भए पनि अलिकति योगमा चाहिँ बिहान अलिकति योग गर्ने चाहिँ सिकेको छु। करिब करिब 25-30 वर्ष जति भयो त्यति चाहिँ हामीलाई योग चाहिँ चाहिने रहेछ। एउटा योग र यो गाना भजन त्यो अगाडि बढ्यो भने हामी अलिकति स्वस्थ हुन्छ कि जस्तो लागिन्छ। तर हामी निरोगी रहनुपर्छ, रोगी बन्नुहुन्न। तर एउटा भित्रदेखि आत्मबलदेखि नै म निरोगी बन्छु भन्ने हिसाबमा हिँड्नुभयो भने एकजना योगीले कमसेकम धेरै त पर्दैन, 1-1.5 लाखजना योगीलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने विश्वास लाग्छ। तर यो ठाउँमा हामी एकचोटि योगको कार्यक्रम पनि राख्ने भनेर पहिलादेखि सल्लाह सुझाव आइरहेको छ। योग गर्ने ठाउँ एकदम राम्रो ठाउँ हो यो, किनभने बिहानको यो अक्सिजन लिनु भनेको एकदम महत्त्वपूर्ण अक्सिजन हो। अब आज यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबको अगाडि म त के होइन, तैपनि एउटा हाम्रो यहाँ गणेश थानमा कहिले कहिले 15-20 दिनमा चाहिँ एकचोटि हाम्रो नेवार समुदायको दाजुभाइ दिदीबहिनीहरूलाई कहिले कहिले हँसाउन जान्छु म। किनभने हामी मधुवाली जातले त योगै गर्न नआउने जस्तो गर्नुहुन्छ। अब अलिकति फेरि माया नगर्नु होला, अब ब्राह्मण जाति पनि हुनुहुन्छ, तर म ब्राह्मण जातिले चाहिँ अलिकति कठोर किसिमले सिकाउनुहुन्छ। हामी नेवार र तामाङको चाहिँ अलिकति बोली अलिकति लडबडाउँछ, अलिकति हामीलाई छुट पनि पाउँछ है फेरि, होइन रञ्जित सर? त्यो भएको भएर म चाहिँ अलिकति हँसाउँछु।
मलाई कहिले कहिले तपाईँको टुँडिखेलमा पहिला यो भूकम्प नआउने बेलामा सिकाउँथ्यो। मैले सिकाउँदाखेरि झन्डै 800-900 जना जति हुन्थ्यो भद्रकालीमा। अहिले त बिस्तारै बिस्तारै कम हुँदै आयो। तर मलाई टुँडिखेल भन्नु चाहिँ आउँछ, तर म थोरै हँसाउनुको लागि थोरै अलि अर्कै भाषाले भन्दाखेरि अलिकति हँसाउनुहुन्थ्यो अनि धेरै आउनुहुन्थ्यो। ल तामाङ दाइ तपाईँ चाहिँ आउनुपर्छ है, हामीलाई खुसी लाग्छ भन्नुहुन्थ्यो। त्यो भएको भएर म चाहिँ अलिकति हजुरहरू पनि योगमा चाहिँ अवश्य नै भित्र भएको नै छ। यो मैले अनुहार हेर्दाखेरि थाहा हुन्छु, किनभने योग गर्ने मान्छेहरूको यो मुस्ताङको स्याउ जस्तो हेर्नु नि, हाम्रो कलाकार सरको हेर्नु त मुस्ताङको स्याउ जस्तो गाला हेर्दाखेरि मलाई कति खुसी लागेको छु। सूर्य भगवान् जस्तो मुसु मुसु हाँसिरहने म त साँच्ची नै हजुरको अगाडि त अति नै मलाई त साह्रै तपाईँसँग चाहिँ मलाई यो कार्यक्रमहरूमा अरू ठाउँमा पनि हामी जोड्ने मौका पाओस् भन्दै धेरै लामो कुरा गरेँ जस्तो लागिरहेको छु। तर म छोटकारीमै सम्पूर्ण यहाँ पदाधिकारीज्यूहरू मैले नाम जानेन, त्यसको लागि म क्षमा माफी माग्दै दुई शब्द यहीँ अन्त्य गर्दै अर्को चोरीमा फेरि यस्तो कार्यक्रमहरू अवश्य नै हुन्छ, हाम्रो मणिराज डङ्गोलज्यूले राख्नुहुनेछ भन्दै यो पवित्र भूमि हो, यो पवित्र हजुरहरू यहाँ पहिलो टेक्नु हुँदाखेरि मलाई गौरव लागेको छु। सायद उहाँ नआइन्जेलसम्म म पनि यो ठाउँमा आइपुगेको थिएन, म त्यहाँबाट हेर्थ्यो, उहाँले नै ल्याउनु भयो मलाई। त्यो भएपछि हामी मिलेर चाहिँ केही गर्नुपर्छ है यो ठाउँलाई भन्ने हिसाबमा हामी अगाडि बढेको छु भन्दै सम्पूर्ण यहाँ मैले मान्नुपर्ने मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्र कलाकार साथीहरू, डाक्टर साहबहरू, विज्ञ साथीहरूलाई मेरो हृदयदेखि नमस्कार गर्दै मलाई यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक यो टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार। हस्त फ्याफुल्ला।
मेरो आदरणीय वीरबहादुर दाइ वडासज्यू, आजको सहयोगीमा प्रमुख भूमिका हाम्रो आदरणीय डाक्टर साहब सिद्धार्थ दाइ, राष्ट्र बनाउने मान्छेको खोजीमा हुनुहुने हाम्रो शिशिर दाई लगायत तपाईँ हामी सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, छिमेकी बहिनीहरू पनि आएको रहेछ। सम्पूर्ण तपाईँहरू हामी सहयात्री मित्रहरूमा नमस्कार। सुरु एक पाइलाबाटै होइन्छ। एक्लो बृहस्पति सत्य नै हो। धेरै समय हामीले एक्लो बृहस्पति झुठा भन्ने सिद्धान्तबाट केही छिटो उपलब्धिहरू हासिल त गऱ्यौँ। अब हामी सम्पूर्ण चिजबाट, भौतिक चिजहरूबाट सम्पन्न भइसकेका मानव जगत 21औं शताब्दीको हामीले अब वास्तविक मानव, जुन भौतिक रूपमा मात्र देखिने मानवता होइन, अघि शिशिर दाइले भन्नुभयो, त्यो चिन्ह बुझ्न सक्ने भनेको बृहस्पति नै हो, जुन कुरा सत्य नै हो, चाहे त्यो एक्लै होस् चाहे हजारजना होस्। त्यस हिसाबमा यो समुत्थान भन्ने एउटा लुकेको हिरामा मैले पहिलो पाइला टेक्न पाएँ। आदरणीय दाइ वडासज्यू पनि मसँगै मात्र आएको भन्नुभयो, उहाँकै जन्मथलो हो यो, मलाई गौरव लाग्छ। यसरी आज हामी झनै झनै 20औँजना 50औँजना जम्मा भएका छौँ। त्यस अर्थले राम्रो कामको लागि हामी एक्लो बृहस्पति झुठा भन्ने सिद्धान्तबाट नजाउँ। राम्रो काम एक्लो नै सही, जसले जेसुकै भनोस्, सही काम गर्नलाई दुईजना चाहिँदैन, धेरै भए झनै राम्रो, तर सुरु एकैबाट नै गरौँ, सही कामै गरौँ। यसको प्रस्थान बिन्दु समुत्थान बस्ती भन्ने मलाई लागेको छ अहिले, किनभने यहाँ पाइला टेकेर जति पनि मैले आशा सपना देखेको थिएँ, करिब करिब म त्यसको नजिक नजिक पुरै प्राप्तिको नजिक नजिक पुगिसकेको आभास छ। उहाँलाई लागि स्याउको मुख भनेको थिएँ, म त सदाभर खुसी जस्तो लाग्छ कि मलाई, किनभने यो ठाउँको साथ सपोर्टले, यो ठाउँको टिमको समूहको साथ सपोर्टले यसबाट मैले निष्कर्ष के निकालेँ भने राईमाइलाले गाउँ छोड्यो रे भन्छ, त्यो चाहिँ एउटा लहर क्याच गर्ने हिसाबले त हो, मान्छेहरूलाई रमाइलो एक गीत सुन्दा आनन्द त लाग्यो, तर त्यसले चाहिँ नेपालको जुन आर्थिक सामाजिक उसमा गलत सन्देश गयो कि भन्ने लागेर मैले चाहिँ मणिराजले सहर छोड्यो रे भनेर गीत बनाउँदैछु,
छिट्टै आउँदैछ।
छिट्टै आउँदैछ।
त्यसो रचनाकारको नाम पनि भनिदिनु न।
अब हाम्रो रचनाकार चाहिँ श्रवण मुकारुङ, जो वरिष्ठ लेखक, त्यही राईमाइलाले गाउँ छोड्यो भने गीत लेखन पनि उहाँले लेख्नुभएको,
उहाँले नै लेखेकै गीत हो, एउटै गीत।
अनि मणिराजले सहर छोड्यो रे भनेर पनि उहाँले लेखिदिनु भयो। यो गीत तयार भइसकेको छ। अब सङ्गीतको लागि उहाँ शिशिर दाईसँग सल्लाह गरेर यसो गराउँदैछु। सम्भवतः 82 को 1 गतेतिर गराउन तयार गर्नुपर्ने।
त्यस्तै।
अनि अर्को चाहिँ यो समुत्थानको हाम्रो आशा, तपाईँहरूको यो भरोसाबाट मैले चाहिँ एउटा निष्कर्ष के निकालेँ भने खेत जोतौँ, स्वस्थ रहौँ। अस्वस्थ भएपछि उपचार गर्ने विधि त धेरै छ, तर रोकथामै गरौँ त। यो खेत रोप्ने भनेको अन्न बालीको उत्पादन गर्नु छँदैछ, किनभने हामी अन्न बालीभन्दा अरू खाएर त हामी भोक मेट्दैनौँ। यो खाना बढी छ हामीलाई भने बाँदरले खाओस्, तर खेत बाँझो नराखौँ। त्यसले के फाइदा हुँदो रहेछ भने शरीर स्वस्थ हुँदो रहेछ, भोलि विभिन्न ट्रिटमेन्टतिर जानै नपर्ने रहेछ। मैले यसको उदाहरण चाहिँ मेरो बुवासँग देखेँ। झन्डै झन्डै अहिले 75-76 वर्ष हुनुहुन्छ, अहिलेसम्म हामीलाई पछार्नुहुन्छ बुवाले। घरमा भने एकछिन पनि बस्नुहुन्न, आफ्नो खेत आलीमा यसो कहिले बाँझो राख्नुहुन्न, घुमिराख्नुहुन्छ, कुटो कोदालो गरिराख्नुहुन्छ। त्यसले गर्दा खेत जोतौँ, स्वस्थ रहौँ। सुविधाको नाममा हामी कोठामा बसेर अथवा चाहिँ पढलेख यताउति भन्ने नाममा अनि विज्ञ विज्ञ बिचमा द्वन्द्व, त्योभन्दा बरु आफूसँग भएको एक आना होस्, 1 रोपनी होस्, 10 रोपनी होस्, जति सक्छ भएको चिज चाहिँ बाँझो नराखौँ। हाम्रो समुत्थानबाट यो चाहिँ सुरु गर्छौँ। यसको लागि हामीले चाहिँ हामी यहाँ 50 जनाको टिममा झन्डै झन्डै 40-50 रोपनीमा हामीले उयो गर्दैछौँ। जसले राम्रो उत्पादन गर्यो त्यसलाई पुरस्कार दिने पनि प्लानिङ गर्दैछौँ हामीले। नराम्रो गर्नेलाई दण्डित पनि गर्छौँ। सुरु आफैबाट गरौँ न, यस्तो हिसाबले पनि लागेका छौँ। अब यसमा चाहिँ एउटा अब गौरव लाग्छ, छोटी मुख बढी बात होला, बुद्धको कर्मवाद भन्ने एउटा मैले चाहिँ काम गर्नलाई सम्मान दियो। बुद्धको धेरै त्यस्तो शिक्षाहरू होलान्, म त्यति अध्ययन त मैले गरेको छैन, तर मैले बुझेको बुद्ध चाहिँ इमान्दारी, जे गर इमान्दारपूर्वक गर, अर्काको मारेर नखाऊ, अर्काको चोरेर नखाऊ, अरूलाई चित्त नदुखाऊ। खेती गर, डक्टर गर अथवा पत्रकार गर, गीत गरौँ, तर अपराधी नगरौँ। त्यसलाई चाहिँ एउटा न एउटा काम गरी खाउँ, त्यसलाई कर्मवाद। त्यसमा अब नेपाली छोरा भनेर चिनिने बुद्धको भनेर किन नभन्ने भनेर मैले चाहिँ बुद्धको कर्मवाद भनिकन यो अहिले वाद भनेपछि राजनीतिक नेतृत्वहरूमा अलिकति प्रभाव पर्दो रहेछ। म एमालेको राजनीति गर्ने भएको भएर कतै अब मेरै पहलमा एमाले भनेको ठुलो पार्टीबाट एउटा यो छलाङ दिन सक्यो भने माओवादी काङ्ग्रेस सबैले राम्रो कुरा त लिइहाल्छन् र देशमा छिटै केही चेन्ज आउँछ भन्ने आशाले हिँडेको छु। यसको लागि यहाँसम्म आउने कुरामा सुरुमा जग्गा कलेक्सनमा सहयोग गर्नुहुने विशालजी अहिले जानु, उहाँलाई धन्यवाद भन्नैपर्छ। र कलेक्सन मात्र भएन, अब यहाँसम्म आउनको लागि वितरण गर्नु पऱ्यो। वितरणमा चाहिँ साथीहरू जम्मा गरेर सहयोग गर्नुहुने कुमार दाईलाई विशेष धन्यवाद। अनि रत्न सर त आउनु भएन आज, बद्री सर कहाँ लुक्नुभयो उहाँ। यो प्रशासन यताउति डकुमेन्टेसन मिलाइदिनु भएको उहाँले गर्दा पनि हामी यहाँसम्म अब विवादरहित हिसाबले हिँड्न आउन सकेका छौँ। सम्पूर्णमा यहाँसम्म आएर सहभागी भइकन यो टिममा जोडेर सहयोग गर्नुहुने सम्पूर्ण, सुरुमा जग्गा लिइकन कुमार दाईभन्दा अगाडि त अझ भाइराम दाई नै हो क्यारे, उहाँले सुरुमा यहाँ ल गरौँ भन्नुभयो। अनि त्यसमा चाहिँ अब यसलाई संस्थागत गरेर जाने कुरामा के नामबाट जाउँ त भन्ने भयो, समुत्थानशील, सबैलाई बराबर उत्थान गर्ने, सम उत्थान भन्ने शब्द दिनुभएको हाम्रो गुरु सुखराज पौडेल सर, अहिले व्यवस्थापनको पनि लथालिङ्ग देखेर उहाँले नै व्यवस्थापन गरिदिन्छु भनेर मलाई अवसर आउनुभएको छ। सायद अब आजबाट हामी एउटा तनावमुक्त भएर यो समुत्थानको जुन तपाईँहरूले विश्वास गर्नुभएको अनुसार सर अब उत्पादनतिर बढ्नेछ भन्ने आशा गर्न चाहन्छु। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। अब आजको हाम्रो मुख्य जुन आँखा जाँचको एउटा प्रोग्राम, यसमा चाहिँ ऊ विशालजीको घरमा जान्छौँ हामी सबैजना। त्यहाँ कोही त्यो पीडित साथीहरू आउनुभयो, उहाँहरूको पनि सेवा गर्नुहुने नै हुनुहुन्छ डाक्टर साहबहरूले। अहिले पनि हामी सबैको पनि एक चरण चेक जाँच गर्छौँ।
नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका ओखरेनी सुनखानीमा आज आँखा शिविर, निःशुल्क आँखा शिविर सञ्चालन भइरहेको छ। यो समुत्थानशील बस्तीको समाज सुधार गर्ने कार्यक्रम अन्तर्गत भइरहेको हो। यो कार्यक्रम यहाँका स्थानीय बासिन्दाको आँखा स्वास्थ्य राम्रो होस् र उहाँहरूको निरन्तरता दिनका लागि पनि भइरहेको हो। समुत्थानशील बस्ती यो क्षेत्रको एकदम सुन्दर स्थान मध्येको एक हो। यहाँबाट राम्रो हिमाली श्रृङ्खला देख्न सकिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हिमाली श्रृङ्खला, हिमालको दृश्यावलोकन गरेर हिमालको फोटोग्राफी गर्नेहरूका लागि एकदम अनुकूल रहेको छ। यी माथि सुइरे चौर छ। सुइरे चौरमा गोविन्द वियोगी स्मृति प्रतिष्ठान छ। उहाँहरूसँग पनि समन्वय गरेर यहाँ हिमाली श्रृङ्खलाको फोटोग्राफी गर्नका लागि अन्तर्राष्ट्रिय फोटोग्राफरहरूका लागि, राष्ट्रिय फोटोग्राफरहरूका लागि एउटा राम्रो ठाउँ डेस्टिनेसनको रूपमा यहाँ यो ठाउँलाई विकास गर्न सकिन्छ। अनि अन्य यो विकासका योजनाहरू यहाँ भर्खर वडा अध्यक्षज्यूले भनिहाल्नुभयो। यहाँ सिँढी बनाउने, यहाँबाट ट्रेकिङ बाटो बनाउने, रुट बनाउने भन्ने कुरा गरिरहनु भएको छ। त्यो अनुरूप यो ठाउँलाई चाहिँ विकास गर्ने योजना रहेको छ।